यो धरमशाला भन्ने ठाउँ रहेछ यहाँ, यस्तै अनाथको लागि राख्नुलाई, यो अनाथलाई राख्नुलाई हो। अन्त झ्याप भएन, एउटा ट्याब्लेट खाएर खालि कम्प्युटरमा दौडे दौडे गर्ने। उल्टो खुट्टा क्या लाग्यो नि ओए, खुट्टा दुख्यो जुत्ता
अहिले चाहिँ कस्तो फिल भइरह, मजा आइरह? अहिले पनि मजा आएको थियो।
आज हुन्छ, म आज छु।
अनि तपाईँ चाहिँ हुनुहुन्न?
कस्तो भयो ट्रिप?
खै के भएको?
कस्तो भयो? अब हामी यहाँ हुमखोलाबाट हिँड्दैछौँ। हामी बसेको होटल यो हो गाइज होइन। यहाँको ओनर अङ्कल हुनुहुन्छ, एकदम सपोर्टिभ। त्यो छ अङ्कल, हाम्रो आन्टीहरू हुनुहुन्छ यहाँको होटलको।
ल एकदम धन्यवाद छ, शुभयात्रा।
एकदम सपोर्ट गर्नुहुन्छ आन्टीले, धन्यवाद आन्टी। केटा हो, कतिको एक्साइटेड हो पुरा। यहाँ सबै जादु बनेर हिँडेको नि यहाँहरू सबैजना, सबै जादुवाला ग्रुप।
होइन जादु।
म पनि जादु नै हो। अब हामी हुमखोलाबाट जाँदैछौँ माथिसम्म। के के ताल भन्छ अरे हाम्रो?
पञ्चकुण्ड।
पञ्चकुण्ड, पाँचवटा कुण्ड भएको ताल जाँदैछौँ।
Wait a minute. Who are you?
त्यो चाहिँ हाम्रो फर्स्ट एबिसी हो अरे होइन, फर्स्ट अन्नपूर्ण हामी जान लागेको नर्थ एबिसी भने पनि खास रियल नेम चाहिँ त्यसको त्यो हो अरे, अघि अङ्कलले भन्नुभएको थियो। अब हामी आज त्यही बेसमा पुग्ने हो। हामीलाई लगभग 10 घन्टा 12 घन्टा लाग्ने छ। हामी 12 घन्टामा पुग्ने गरी बढीमा, न त 10 घन्टामा पुग्ने ट्राई गर्ने हो। हेर म बच्चा बच्चीहरू छन् यहाँ, बच्चा बच्चीहरू चाहिँ कति छिटो हिँड्छ भन्ने कुरो हो। यो बच्चा बच्चीहरू हिँड्यो भने चाहिँ हामी 10 घन्टामा पुग्छ होइन, हिँड्न सकेन भने 12 घन्टामा पुग्छ हामी सबैजना।
बढी हिँड्ने नि हामी
हामी बुढापाका चाहिँ अलि छिटो हिँड्छौँ। अहिले हामीसम्म 2870 मिटरको अल्टिट्युडमा गाइज। अब हामी जाने भनेको चाहिँ 4090 मिटर भनेको हामी अब 2860 छ भनेपछि 4100 भनेपछि हामी 1330 मिटर हामी माथि चढ्नु पर्ने छ। हाम्रो हामी भएको यहाँ हुमखोला हो। हामी जाने भनेको अन्नपूर्ण नर्थ बेस क्याम्प लेखेको छ यहाँ पनि होइन, तर फर्स्ट हो रे यो। हामी जान्छ यो पञ्चकुण्डमा। त्यहाँ चाहिँ एउटा ताल रहेको छ यसको अन्नपूर्ण फर्स्टको, तर एउटा लेक छ, त्यही लेक हेर्नको लागि जाँदैछौँ हामी। हाम्रो लेकको वरिपरि चाहिँ 4वटा माउन्टेन छ अरे, कुन कुन हो त्यहाँ गएर भन्छु।
औषधि खाइन।
खाऊ है, खाऊ खाऊ, तिमीले त खानै पर्छ। ठाउँ चाहिँ राम्रो छ यहाँको भ्यू चाहिँ, अनि भ्यू राम्रो देख्न सकिन्छ यहाँबाट। यहाँ चाहिँ हाम्रो हाइड्रो पावर हो त एरियामा दुईवटा हाइड्रो पावर रहेछ, एउटा हाइड्रो पावर हेरेको थिएँ हिजो बेलुकाको चाहिँ देखाउनु पाएन गाइज, धेरै भएको थियो। हामी आउँदा 9 बजे राति आएको, फेरि ब्याग छुटेछ हाम्रो दुईवटा, फेरि अर्को बोलेरो रिजर्भ गरेर झन्डै बोलेरो दाईहरू मान्नु भएर सहिलो भयो। त्यो दाईहरूले चाहिँ राति राति गरेर भयो नि हामी 2.5 घन्टापछि फर्केर 11 बजे आएर खाना खाएर सुत्दा 12 बजे थियो, 12 बजे पछि सुतेर बिहान 6 बजे उठेर 6 बजेबाट प्रिपेयर हुनुलाई 3 घन्टा लाग्यो हामी सबैलाई, किनभने टोयलेट पनि भिड थियो नि त, मान्छे नै टन्नै आउनु भएको थियो। अब हामी माथि जान्छौँ, यसो राम्रो राम्रो भ्यू देखेकोमा पनि भिडियो बनाउँछौँ। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ, 9 बज्नु 10 मिनट छ, 9 बजे हिँड्यो भने 9 9 18 बेलुका 6 बजे पुग्ने, एकदम छिटो पुग्यो भने, नत्र भने बेलुका 7-8 बजे पुग्ने गरी हामी यहाँबाट हिँड्दैछौँ। हामी बिच बाटोमा यस्तो खोलाको नजिक नजिकबाट हिँडिरहेको छौँ यहाँबाट। हाम्रो आधीभन्दा बढी साथीहरू अगाडि गइसक्यो, हामी 4जना पछाडि बसिरहेछौँ। यिनीहरू हिँड्न चाहिँ अलिक गाह्रो गाह्रो मानिसक्यो अहिले, अझ धेरै चढ्नमा एकछिन छ हामी। छिटो छिटो कम फास्ट हिँड्नै सक्दैन त हौ, छिटो आउन। यो सबै यो बालबच्चा लिएर आएपछि यस्तै हुन्छ, अलि हिँड्न सक्दैन नि त, त्यही भएर। खोला चाहिँ ओखी छ। हामी यो सानो सानो धुलो अलिअलि अँध्यारो छ, यसो घाम लाग्यो भए त धेरै राम्रो देखिन्थ्यो होला। माथि चाहिँ पुरै पाहाडै पाहाड देख्न सकिन्छ यहाँ माथि। यो पनि पाहाड हो, पुरै छेकिरहेको माथि। अहिले पुरै पानी परेछ, हामी रेनकोट लगाएर रेडी। मैले दुईजनालाई कुरेको हेर्नु, 15 मिनट भइसक्यो अहिलेसम्म। तलबाट उखुसु उखुसु गर्दै आउँदैछ, सब हाम्रो ग्रुपहरू अगाडि गइसक्यो। उनीहरू त कहिले आइपुग्ने थाहा छैन। यहाँ त पुरै चोर जस्ता देखियो मान्छे नि, लास्टमा लुटेर आयो। ल ल, के के लुटेर लिएर आयो यत्रो बेरसम्म?
सुन त्यसो भेटाएर आएको हामीले।
उहाँले सुनकै उला रहेछ रेनकोट नि। अनि तिमीले चाहिँ के लुटेर आयो त यत्रो बेरसम्म बसेर?
रेनकोट।
रेनकोट मात्रै लुटेको? फुटे वाटरफल भन्छ यसलाई। यो चाहिँ यो वाटरफल हो, यो झरना त होइन, होइन? हो, उहाँदेखि सुरु हुन्छ।
फोटो खिच्ने मान्छे।
जस्ट फन अरे मामा।
कुवासे डाँडाबाट ओह्रालो झर्दै हामी टन्नै जानु बाँकी छ हामी अझै। यो भान्जी लास्टै हिँड्न नसक्ने भयो कि त्यही भएर ढिलो भयो। सबै अगाडि पुगेर डाँडा काटिसक्यो होला, हामी चाहिँ यहीँ छौँ। ए पुरै ओह्रालो। झरनाबाट झरेको पानीबाट बनेको खोला, यहाँबाट हामी ओह्रालो झर्दैछौँ। अब यसपछि हाम्रो सुरु हुन्छ उकालो, यताबाट जाने। अब उकालो चढ्दैछौँ हामी। उकालो नि यति धेरै उकालो कि म त हिँड्न सकेको थिएँ, भान्जी हिँड्न सकेको छैनन्। खालि कम्प्युटरमा दौडे दौडे गर्ने अनि हामी यताबाट आएको, यो तल हुँदै यताबाट माथि खोला खोला हुँदै यहाँ चाहिँ हामी फर्स्ट स्पटमा आयौँ। तलको उसको नामै के अरे, होम खोला, होम खोलाबाट फर्स्ट स्पट हो यो।
टुकुटे झर्नाबाट हो।
म मान्दै मान्दिनँ, 4050 हुनै सक्दैन। ल हेर्नु गाइस कति छ, 3200 मिटर हो, 4050 माथि हो यो चाहिँ 3200 मिटर हो, यो मिलेन। 4050 मिटर भने हामी पुग्ने डेस्टिनेसन हो।
मामा यो एङ्ग्री भनेको के हो र खास?
बेस क्याम्प चाहिँ त्यति हो। हाम्रो सबै ग्रुप अगाडि गएको छ। यो भान्जीले लास्ट ढिलो गरेर राति 12 बजी पुऱ्याउँछन् कि पुऱ्याउनु थाहा भएन। यस्तै हो। सन्धि खर्क नर्थ एबिसी पनि पुग्दैन यहाँबाट 3160 मिटर। सन्धि खर्क भन्दैछ नर्थ एबिसीलाई। अन्नपूर्ण फर्स्ट हो गाइज भनेर हामीलाई तलबाट जानकारी आएको थियो। यसलाई नर्थ एबिसी भन्दैन अरे, पहिलो अन्नपूर्ण ट्रेक भएको ठाउँ चाहिँ यो हामी अहिले जान लागेको चाहिँ हो रे। के कति पञ्चले के अरे। अब हामी यहाँबाट सिधै गोला सरी खोला है म भन्न खोजेको, खोला झोलुङ्गे पुल चढ्दैछौँ। हाम्रो गाइडहरू त धेरै अगाडि पुगिसक्नु भयो सबैजना। जहाँसुकै एउटै टाइपको छ यता झोलुङ्गे पुल पनि खोला पनि यस्तै। खोलाको नाम नछेकन हेरौँला, नामै आउन्न। गुफा फाँटमा आयौँ यहाँबाट। हाम्रो यी स्यालहरू सबै यहाँ बसेका खाना नपाएर बसे जस्तो हो।
प्योरको हो नि।
प्योर कोको हामीले अरू खाँदैनौँ
भात खाएको त्यो अड्काएर।
मिक्स मिक्स मिक्स
हो। यस्तो त भनेको लास्टै प्योर कोक,
खाइदिनु नि।
लास्टै प्योर कोक थियो।
प्योर कोक कहाँ भने प्योर कोक।
प्योर कोक
मामाले पानी बोल्नु।
बरु सुरुमा यसलाई दिन पर्दो रहेछ।
नराम नराम भन्छ आयो।
भिर लट्ठी टिप्न जान लागेको थियो, आज लट्ठी यिनले लट्ठी टिप्न जानै दिएनन्।
ए पागल नि, यहाँ छ त अघि।
वाउ,
त भिर खसेको लट्ठी टिप्न आउन दिनुपर्छ नि होइन?
अघि झन् खालदिएर
के हो त्यो, के हो जस्तो लाग्यो मलाई।
अन्त नि उसले त दिएकै थिएन। कस्तो होला
लेकको औषधि।
हो, कोसँग रहेछ यिनलाई थाहा हुन्छ
अँ ए हेर्नु हेर्नु त नाम। ए डक्टर,
हो के हो,
हो।
डेन्टलको डक्टर बिचरा, म सबैको डक्टर भए जस्तो।
हो के हो? मामा खाइदिनु।
अब अरूभन्दा त
अहिले
हेर्नु दिदी, दिदी हेरिदिनु न, तपाईँ मेरो दिदी हो।
ल ल ल अरे भान्जीलाई लेक लाग्छ त्यही भएर अहिलेको औषधि
ए पानी हो त,
लुका।
चपाउ चपाउ पुरै कता कता चलाउने अनि जिब्रोको
चपाउने हो तिमीले, चपाउने हो त।
राखेँ होला
तल हाल्ने, अनि निल्ने कि नलिल्ने? जिब्रोको तल हालेर अघि
छोडिदिनु।
दाँत नै अड्को रे क्या नि।
त्यति छोडिने हो, नलिने रे। सुर्ती खाए जसरी खाने कसरी हो साबु भनेको
ए मलाई बरु फ्लेक्सन ल्याऊ त।
अस्ति कति खाएको फेरि पनि बिहानी खायो, बेलुका खायो, दिउँसो नि खायो।
मिठो भयो। निलो मलाई निल्दो निलो निलो उयोले पानी खाएर निल्दो त्यहीँ त अगाडि पानी अन्त झ्याप भएन एउटा ट्याब्लेट खाएर।
अँ निलो कि एङ्गी तपाईँ निलो हो। चोकको अङ्कल छ नि परिवार।
हामी अहिले होटल भुस्केट मेलामा आएका छौँ। यो चाहिँ 3560 को इलेभेसनमा छ, अल्टिच्युड 3560 छ। अब हामी लगभग बिहान 9:30 बजे हिँडेको, अहिले बजे 2:45 गाइज, जम्मा 5 घन्टा हिँडिसक्यो। अब यहाँ खाना खान्छौँ, खाना खानको लागि रोकेको हामी। खाना खाएर यहाँ त बस्ने ठाउँ पनि राम्रै छ। अनि खाना खाएर बल्ल अगाडि जाने हामी। ओ दामी छ हौ ठाउँ त। हेलो हेलो गाई भैँसी बुवा चाहिँ के खाएर समीरलाई हाई भन्न पठाऊ न।
म चिकन खाँदैछु।
समीर के छ भन्नुपर्ने?
बोल त यसको माथि।
क्यामेरा उता देखाऊ, उता फर्के त।
होइन
पागल आफूलाई खिच्छ।
अरू के बोल त।
बोल्दिनँ।
केही बोल्दैन यार, टुरमा एउटा एक्स्ट्रा मान्छे, केही नबोल्ने केही नगर्ने, खान्छु नि नभन्ने, एउटा खुट्टा दुख्यो चाहिँ कहाँबाट भने यति एउटा कुरो
एउटा मान्छे छ।
त्यति भन्ने चाहिँ भन्नु।
त्यति चाहिँ भन्यो, म त्यो नि भन्दैन होला नि। यहाँको स्पेसल दाल हाम्रो केटाकेटीहरूले खाना खाँदै नडराइकन नलजाइकन खाऊ।
धेरै स्पेसल छ। तपाईँले त छेटपट लाग्छ पेट पर्छ।
बफ हो कि चिकन हो?
उता उता यहाँ चाहिँ मासु हुँदो रहेछ भाइ।
अलिकति राख्नु। मासु छैन बाबु, मासु छैन।
वाह,
के गर्ने, सामान्य सबै सिद्धिने।
तिमीहरू यो टिमुरको सफा हाल अनि हामीलाई पास गर। यो धर्मशाला भन्ने ठाउँ रहेछ यहाँ, यस्तै अनाथलाई राख्नलाई, यो अनाथलाई राख्नलाई हो, यो अनाथलाई राख्नलाई। यहाँ कोही कोहीले कोठाहरू पाएन भने बिचमा यो बस्नको लागि बनेको ठाउँ हो। धेरै त छैन, एक दुईवटा कोठामा केही नभए नि कतिजना सुताएको 40 जना अट्छन् होइन, चान्टी रहेछ यत्रोमा छ होला त, भित्र व्यवस्थितै ठाउँ छ होला। यहाँबाट हेर्दा चाहिँ के न के खालको देखियो। हामी अझै आज हिँड्ने भनेको 600 मिटर जति अझै बाँकी छ होइन। यो चाहिँ हो यहाँ है, यो गुफा यस्तो ठाउँमा रहेछ गुफा, अँध्यारै छ, उज्यालो भएर कति राम्रो देख्छ होला। नामी आकाशे गुफा। ठिक ठिक ठिक, जाने गाह्रो। हामी अहिले 3400 मिटरमा हिँडिराखेका छौँ यहाँबाट। हाम्रो गाइजहरू सबै अगाडि। वाटरफल रहेको छ, रातो त छैन, पहाड रातो होला। रेड वाटरफल, यो चाहिँ रेड वाटरफल हो। वाटरफलहरू त यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ हामीले, टन्नै देख्यो वाटरफलहरू। नाम नै अलग अलग रहेछ सबै वाटरफलको। हामी अहिले 3700 मिटरको हाइटमा आएका छौँ। यहाँ देखिन्छ सबै काला पत्थरहरू छन्, ढुङ्गाहरू, पहाड जस्तो। यो भ्यू चाहिँ राम्रो देख्न सकिन्छ यहाँबाट। सिजन त नपुग्ने गाइज, सानो सानै हुन्छ है। यो अल्टिट्युडमा आएपछि चाहिँ रेस्ट गर्नुपर्छ, धेरै स्याहाँ स्याहाँ गरेर हिँड्न पाइँदैन, हिँड्न टाइम लाग्छ। यता गुफा जस्तो छ। अब हामी चाहिँ धेरै छैन अब हिँड्नलाई, जहाँसम्म लाग्छ अब 1-1.5 घन्टामा पुग्छौँ कि भन्ने आश छ। 1.5 घन्टा जति, 1 घन्टामा त पुग्दैनौँ, हाम्रो क्यापासिटी छैन त्यति धेरै हिँड्नलाई, त्यति फास्ट है, त्यति फास्ट हिँड्नलाई। फाइनल्ली हामी 10 घन्टाको हिँडाइपछि यहाँ आइपुगेका छौँ बेस क्याम्पमा। अब हामी अगाडि जाँदैछौँ। हामी एक्साइटेड छौँ भान्जी, एक्साइटेड हो। बेसमारी थकाएर ए लोत परेर हामी थाक्यो।
बिहान चाहिँ एस्टिमेट हानेको त्यो भयो।
10 घन्टा हिँडेछौँ हामी टोटल अफरोडमा हिँडेछ हिँडेछ हिँडेर बाटै झुक्यो बाटै झुक्यो बाटै झुक्यो भन्ने भइरहेको थियो, तर त्यस्तो हुनु परेन। अब हामीले धेरै जसो साथीहरू चाहिँ फर्किनु भएको थियो, रुम पाइएन भनेर। हाम्रो त पहिल्यै 4जना आइपुगेको थिए, तिनीहरूले अब रिजर्भ गरे होला भन्ने आशमा हामी जाँदैछौँ। हेरौँ के हुन्छ। पक्का हामीले पाइएन। यस्तो दामी ठाउँ रहेछ गाइजर। आमा, दुःख त सबै बिर्साउने खालको छ। यहाँ माथि हो अन्नपूर्ण हिमाल चाहिँ, यो अन्नपूर्ण फर्स्ट भन्छ अरे यसलाई है। अनि नर्थ साइडमा भन्ने हो नर्थ एबिसी भन्दो रहेछ। नेटवर्क चाहिँ पुरै गायब छ है गाइज, नेटवर्कै छैन। यहाँ अगाडि जाँदैछ हाम्रो गाइजहरूलाई खोज्न, कहाँसम्म आइपुग्यो हेरौँ। आमामा जमेर बस्यो कि यिनीहरू त, यहाँ हरायो भन्ने तिमीहरू कहाँ त हामी बस्ने?
रातभरि।
बिचरा हामीले रुम पाएको छैन यहाँ आएर, सबैजना यस्तो छ। कुर्सीमा सुत्ने ट्रेन्ड छ आज। कैसा है पुग्यो, रुम नपाएको अवस्था यस्तो। यिनीहरूले चाहिँ पाए,
कसो कसो
लेडिज पार्टीले चाहिँ पाए, जेन्ट्स पार्टीको चाहिँ भर छैन हाम्रो।
नाम आइसक्यो।
तिमीहरूलाई 12जना एउटै टेन्टमा हाल्ने रे, 12जना एउटै टेन्टमा बच्चाङ बच्चुङ भइहाल्यो नि। त्यहाँ टेन्टभित्र बाँधे त बाहेनन्, सबैजनाले कपडा चेन्ज गर्दै बस्दै गरेछन्। कसैले चाहिँ यहाँ मोडिफाई गर्दै बस्दै गरेछन्। खोइ हेरौँ त के नाम भयो,
मुकालु
माल।
होइन बारे
यस्तो नाम बनाएर बसेर काम नपाएर कामै छैन नि त।
यो मोबाइल त म भ्लगिङ गरौँ त यार, यस्तो पो हालिदिन्छ।
सुरक्षा मात्र राम्रो देखियो होला बल्ल। एमएल माल, यस्तो नामलाई यो नाम।
The next morning.
Hello guys, good morning. ओइ राम्रो भ्यू यार।
Good morning from
Good morning from Annapurna first. अब हामी कहाँ हो, यता डाँडो चढ्न जानुपर्छ अरे, यता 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 जाँदैछौँ हामी यहाँबाट हाम्रो ग्याङहरू सहित 11जना भएर।
मुत्ने ठाउँ नभएर च्यापेर बसिरहेको छु।
कस्तो रमाइलो भएछ उता खा मुत्ने ठाउँ। अहिले बिहान कति बज्यो हेर त? ए भनेपछि 6 बज्नु लागिसक्यो बिहानको। हामी अब माथि चढ्दैछौँ यहाँबाट सनराइज हेर्ने हो, यताको यो भ्यू हेर्ने हो यहाँबाट पेन्टिङ। अनि यता चाहिँ हाम्रो पञ्चकुण्ड तलपट्टि आउँछ। यहाँबाट यो अझै राम्रोसँग उज्यालो भयो भने उज्यालो भएपछि अझै राम्रो आउला। अहिले चाहिँ अन्धारोमा छ अहिले फर्किँदाखेरि फेरि खिच्छु म यहाँबाट। हिँड हिँड हिँड। हामी यहाँ कुर्दैछौँ हाम्रो साथीहरूलाई यहाँबाट पुरै।
मेरो आफ्नो जुत्ता होला खुट्टा होला र
पागल त्यहाँ छ कि
हो यस्तो जुत्ता साटेर हिँडेर दुई थरी।
त्यत्तिकै हो हजुर।
म त थाहा छैन क्या। जुत्ता भेट्यो
कति राम्रो जुत्ता।
पिटिदिने हो समातिन्छ म।
चोर।
ए लौ न मोजा। हो त्यो पनि अर्को टेन्टको मान्छेले यताको टेन्टको जुत्ता लगाएर हिँड्यो।
एउटै खुट्टाको क्या त पनि उल्टो खुट्टा क्या लाग्यो नि ओए, खुट्टा दुइटै जुत्ता खुट्टा।
म त अट्यो है, अट्यो त्यो अट्यो म त। अनि
तपाईँ नि उल्टै रहेछ क्या आज लाग्यो नि।
सोल मिलेन, जुत्ता लाउने भन्दा सोल भएन, यो के अरे यो टङ भएन।
रोक न, यहाँ 15 गर्नु पऱ्यो चिसो भएर।
हाल्नु हाल्नु।
ए
आँपे
दुइटै उल्टो लगाएर बसेको रहेछन्।
निन्द्राको तालमा उठाएको यो मुला सागले।
फाल्यो फाल्यो फाल्यो।
अहिले चाहिँ कस्तो फिल भइरह? मजा आइरह? अहिले पनि मजा आएको थियो।
कस्तो फिलै नभएको हो र जुत्ता फरक फरक उल्टो।
त पनि आज खुट्टै उल्टो। 4100 मिटर माथिको यो अन्नपूर्ण फर्स्ट हिमालको तल पञ्चकुण्ड लेक रहेको छ। हामी अझै माथि जाँदैछौँ यहाँबाट हेर्नलाई। ओपी छ ओपी। हाम्रो गाई यताबाट आउँदैछन्, हामी वहाँ बसेको थियौँ। यताको कुन हिमाल चाहिँ निशान?
अन्डाङ मुन्डाङ।
अन्टाङ मन्टाङ हिमाल, यो मात्र अन्नपूर्ण फर्स्ट। हामी भर्खर अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा आएका छौँ। यो यही नै हो सबभन्दा बेस क्याम्प भनेको यही नै हो अन्नपूर्ण फर्स्टको। अनि मसँग को यो कहाँ देखिन त सानो भएर।
म
यताबाट सनराइज देख्न सकिन्छ। यो हो यहाँ बेस क्याम्पको बोर्ड। यहाँ स्पेसल छ सबै, भ्यू पनि धेरै ओपी छ। आउन त गाह्रो गाइज, आएपछिको दामी कुरै नगरौँ। पञ्चकुण्ड लेक भयो, यो अन्नपूर्ण फर्स्ट भयो। झर्नाहरू नाम भन्नु, यो त तिलचोक पिक हो होइन। यहाँ त धेरै छ मान्छेहरू तलदेखि, अझ आउनु बाँकी छ, कति त तल नै बसेछ। निलगिरी, यो निलगिरी रहेछ है गाइज। यो जुन अहिले सनसाइन भइरहेको। Nepal, this is Nepal guys. हेर्नु गाइज कति स्पेसल छ। मान्छे चाहिँ किन विदेश जानु पऱ्यो घुम्न भनेको, यस्तो स्पेसल ठाउँ पाएपछि होइन भन्ने होला। देशलाई सिङ्गापुर बनाउँछु भन्छ, सिङ्गापुरभन्दा कम छ त गाइज। ओपी छ गाइज, ओपी ओपी। तल लेक, माथि अन्नपूर्ण फर्स्ट, तिलिचो पिक, निलगिरी। ओपी छ गाइज, ओपी छ। तिमी चाहिँ किन लाजाने, किन लाजाने?
मामा लास्ट ह्यान्सी यार मामा यार लास्ट
बच्चैदेखि थिएँ,
यस्तो यस्तो गर्नु पऱ्यो के ह्यान्सी।
राम्रो देखिएन, गइदेऊ न। गएर त गएर कसरी मिलाइदिनु, झन् उडाइदियो, भेडा बनाइदियो यार।
तालु देखियो के अनि मिलाइदिइराख झन् साइड साइडको तालु देखियो के।
मिलाइदेऊ नि त नि। साइडमा तालु भएको मान्छे भाग्य नि हुन्छ, यहाँ तालु देखाएको नि हो।
Seriously, what the fuck are you doing?
भाग्यो भने नि आधा चाहिँ हुन्छ हौ दाइ,
आधा हुन्छ के हो त भनेको?
आधा चाहिँ हुन्छ मामा, आधो आधो।
आधा हुन्छ? ए, म आधा छु।
अनि तपाईँ चाहिँ हुन्न, अनि तपाईँ चाहिँ हुन्न।
अनि त मिलेन त्यसो। सनराइज हेर्न आएको हामी सनराइज नि हेर्न पायौँ। अहिले बज्यो 7। हाम्रो 3 दिनको यात्रापछि हामी अन्नपूर्ण फर्स्टको बेस क्याम्पमा छौँ अहिले। रमाइलो भयो बेसमरी हाम्रो यात्रा। यहाँ हाम्रो सबै गाइजहरू फोटो खिचेर बस्दैछन्। अनि हाम्रो यात्रा कस्तो लाग्यो आयुष, कस्तो भयो?
एकदम रमाइलो।
अनि अरू मेमोरेबल केही छ कि छैन?
गाह्रो रमाइलो, थकितम। हजुर,
मेमोरेबल पल केही छ कि छैन?
एउटा जुत्ता साटियो, अर्को बाटो हराइयो।
भ्लगमा आउँछ कि? ए बाटो हराएको होइन, न खोज्दा खोज्दा।
न
अनि प्रशंसा भान्जी, अनि कस्तो लाग्यो हाम्रो यात्रा आज?
यहाँ त रोडवे रहेछ त।
आज लास्ट डे हो यो यहाँको चाहिँ, कस्तो लाग्यो?
ठिक रमाइलो भयो त, थकेला।
अनि मेमोरेबल कस्तो थियो?
वाइल्ड स्पेसल
केही स्पेसल केही छ?
मामाले जिम्मेवारी लिनु भन है।
स्पेसल अङ्कलको ब्याग हराएको।
ब्याग हराएको।
मामाको ब्याग हराएको, गाली खाएको।
स्पेसल त पुरै स्पेसलले भरिएको यो ट्रिप त। सुरुमा त बाइक नचढ्ने, दोस्रो पहिरो जाने,
स्ट्रगल नै स्ट्रगलले भरिएको हो ट्रिप।
अनि तेस्रो ब्याग हराउने, त्यसपछि सुत्ने ठाउँ नपाउने, अरूभन्दा नि बाटो राति राति हराउने, माइनस टेम्परेचर।
किसान, कस्तो भयो ट्रिप?
खै के भएको अब।
कस्तो भयो?
निशानालाई लेक चाहिँ लागेन यसपालि।
के छ, कस्तो भयो ट्रिप?
ठिक छ, राम्रो, लास्टै
रमाइलो लाग्यो कि लागेन? के
ओए ओए मैले ह्यामस्टर देखेको
रमाइलो।
धेरै रमाइलो लाग्यो? केही स्पेसल छ यस्तो चाहिँ यो रमाइलो भन्ने छ कि छैन?
बाटोमा खाइरहेको थिएँ बसेर,
छैन, सबै रमाइलो, पुरै रमाइलो।
केही छैन, नर्मल। ओ सुमन, कस्तो थियो ट्रिप?
हजुर ठिकै थियो, तर बिचमा यसो जुत्ता हरायो।
जुत्ता हरायो। अनि स्पेसल केही थियो ट्रिपको?
जुत्ता साट्ने थियो।
स्पेसल के भयो?
ट्रिपको स्पेसल त मलाई एउटा आमाले डस्ना बोकाइदिनु भयो, फेरि अरूको डस्नाको फेरि हाम्रो डस्ना नि, अरूको डस्ना मलाई बोकाउनु लगाउनु भयो, त्यही हो।
ए सुनिल, कस्तो थियो ट्रिप?
हजुर, ए खतरा रमाइलो।
ऊ त क्यामराम्यान हो, एकचोटि खाली छैन बिचरा बिहानदेखि। अनि एकदम सम्झिन लायकको के थियो यो ट्रिपमा चाहिँ? यो चाहिँ स्पेसल थियो अनि के थियो?
हिजो बस्न नपाएको, सुत्न नपाएको, अनि के अरे ठाउँ आउँदै नआएको, हिँड्दा हिँड्दा जति हिँड्यो नि ठाउँ नै आउन्न।
त्यो चाहिँ हो गाइज यार, भेट्दै भेट्दैन यार। सबैले 8 घन्टामा 9 घन्टामा पाउँछ भेट्छ भने हामी सायद 10 घन्टामा बल्ल भेटेको।
तपाईँको एक्सपिरियन्स कस्तो भयो?
मेरो एक्सपिरियन्स त एकदम दामी भयो। मेरो त ब्याग हराउँदाको पल त एकदम टेन्सन लागेको थियो। अब हामी बल्ल तल्ल हामी चाहिँ तातो पानीबाट हामी बाइकमा आयो, यिनीहरू गाडीमा आयो। गाडी त पहिरो गएपछि गाडी एक्सचेन्ज गर्ने ब्याग छोडेछ। हामी आएर 9 बजे आउँदाखेरि त ब्याग छैन हाम्रो त। मेरो निशानको, मेरो त ओठ पनि निलै तालु पनि निलै भने जस्तो भयो नि त। अनि खत्तम भयो ल। अनि राति राति त त्यो झन्डै एकजना दाईहरू पाइयो र त्यो बोलेरो ल र गएर लिएर आएको सही सलामत रहेछ सबै सामान, पानीमा भिज्यो नि, भित्र केही नभएको रहेछ। अन्त ट्रिप सक्सेस भयो गाइस, न त त्यो ट्रिप काम नलाग्ने हुन्थ्यो।
ब्याग कता रहेछ? तल रहेछ कि त्यही गाडीमा रहेछ?
ब्याग त त्यही पहिरो गर्दा यत्तिकै त ढुङ्गानिर त्यहीँ छोडिदिएको अल्प त दुइटा ब्याग निशान गरेर मेरो। अनि त्यहाँ त खत्तमै। अनि ला सबै भिज्यो होला भनेको त केही भिजाएर हिँड्छ।
तपाईँको स्पेसल यो ट्रिपको?
मेरो स्पेसल भनेको त मेरो यो ठाउँ मेमोरेबलै हो, जुन हामीले यो छ नि यही ठाउँ नै स्पेसल हो। अब त्यो मेमोरेबल त आफ्नो घटना त भयो त्यो नै जति।
म भन्दिनँ स्पेसल के हो यो ठाउँको? ए यो ठाउँको भन्दा पनि तपाईँको स्पेसल यो कपाल हो क्या।
यो कपाल त हुनै पर्यो नि, यो कपाल त मेरो हेर बच्चैदेखि।
बेगुई।
अनि यहाँ अहिले भर्खर सनराइज भयो गाइस, यस्तो आनन्द आएको है, यस्तो मेमोरेबल। सक्नुहुन्छ भने अन्नपूर्ण फर्स्टको ट्रेक जसरी पनि आउनु होला, यस्तो दामी छ ठाउँ चाहिँ। आउन चाहिँ धेरै दुःख, आउन चाहिँ धेरै दुःख। मैले चाहिँ बाइक रिकमेन्ड गर्दिनँ, हामीलाई भन्दा भन्दै नै हामी ए यिनीहरूले गफ दिएको भन्यो भने बाइक लिएर आएर दुःख पायौँ। सबजना चाहिँ तातो पानीबाट बोलेर हायर गरेर आउनु होला, बाटो नबनिन्जेल बाटो अहिले बन्ने जस्तो अवस्था छैन, जतासुकै बिजोग छ, कतिखेर पहिरो खस्छ थाहा छैन। अनि जुन हाम्रो यो पछाडिको भ्यू छ नि, यो भ्यू हेर्न त स्वर्गीय आनन्द हो, त्यति स्पेसल छ। हामी तिलिचो जाँदाखेरिको जति आनन्द आएको थियो त्यस्तो आनन्द चाहिँ यहाँ हामीले पायौँ। त्यति राम्रो छ क्या यहाँको भ्यू गाइस, यस्तो दामी दामी यहाँको हिमालहरू। यता तिनतिर हिमालले घेरेको ठाउँमा एउटा लेक, यस्तो ओपी लेक, अनि यतिको ठाउँमा बिरलै पाउँछ यो ठाउँ चाहिँ, धेरै दामी छ। हाम्रो खाजा यो गाइस होइन, यहाँ त केही पनि पाउँदैन खानेकुरा, पानी छैन, चाउचाउ मात्र खा टमाटर, घाम तापेर बस्यौँ, यही खायौँ, खानेकुरा यही हो।
ब्याग हराएको थियो तर पनि भेटियो, अनि त्यही भएर चाउचाउ खानु पाएँ।
6.5 hours later.
हामी अब चाउचाउ खाजा खाँदैछौँ, चाउचाउ अन्डा। यहाँको फास्ट भनेको यही हो, धेरैजना मान्छे हुँदाखेरिको।
5 minutes later.
हामी अब यो बेस क्याम्पबाट तल झर्दैछौँ। आज हामी होम खोला जाने हो, होम खोला जाने हो।
तातो पनि पुगिन्छ
हाम्रो गाइजहरूले अब पुगिन्छ तातो पानी, तातो पानी अनि आज गाइज अब हामी यहाँबाट हिँड्छौँ एकछिनपछि। यिनीहरूले यो जति गरे पनि ढिलो मात्र गर्न जाने हो। आज तातो पानी पुग्ने भनेको छन्।
अब जाम होला, रेडी भइसक्यौँ।
अब जानलाई रेडी हामीलाई ठाउँ मिलाइदिनु हुने दाइलाई धेरै धन्यवाद दाइ। हामीलाई ठाउँ पाउनु होला भन्ने पनि बसेको, धन्य ठाउँ भएको थियो। यस्तो भिड थियो कि, यस्तो भिड थियो कि अब यहाँबाट त स्लिपिङ ब्याग लिएर मात्रै आउनुपर्छ। स्लिपिङ ब्याग भए त लास्टै नै आउँथ्यो।
म भनिदिन्छु सजेसनहरू यहाँ ल्याउनु। यहाँ अब आउँदाखेरि बाइक ल्याउनु त सोच्ने नै होइन सुरुमा।
तातो पानीसम्म ल्याउनु मिल्छ,
तातोपानीसम्म ल्याउनु मिल्यो, त्यसपछि जिपमा आउने खुरु खुरु ज्ञानी भएर टेन्ट ल्याउनु पर्यो।
टेन्ट त बरु पर्दैन, मेन स्लिपिङ ब्याग
बाइकमा त आउने सोच्ने नै होइन, त्यो त म 10,000 चोटि नै भन्छु, त्यो त म 10,000 चोटि नै भन्छु। चाहिँ
मेन चाहिँ त्यही हो, त्यही हो, त्यही हो, त्यही स्लिपिङ ब्याग मात्रै हो। अनि आउने बेलामा बाइक ल्याए पनि तातो पानीसम्म मात्र ल्याउने गरी आएर त्यहाँदेखि जिपमा, यहीँको लोकल जिपमा आउन मिल्यो, अथवा फोर will ड्राइभरलाई आफै गाडी लिएर आउन पनि मिल्यो। त्यही हो यहाँको स्पेसल सजेसन चाहिँ। अब हामी यहाँबाट निस्किँदैछौँ गाइज। 10 बजे अहिले बिहानको। यसो हेर्न मन लाग्यो कि यो पहाड नि हिउँले भएर आज कस्तो दामी देखिन्छ होला हौ गाइज। अब अभियानमा छ हाम्रो निशान भान्जुले र झरना भान्जीले फोहोर कलेक्सन गरेर तल फाल्ने तयारी गर्दैछन्। यहाँ बाटोमा भएको फोहोर चाहिँ उठेको छैन, जो जसले फाल्नु भएको थियो फाल्नु नहुने कि कसले फाल्नु भयो, यो त टिपेर तल लग्ने तयारीमा छ हामी। पहाड पनि एकदम भयङ्कर ठुलो पहाड छ, पुरा आकाश सफै छ यति हो, रमाइलो हो, एकदम एक्साइटेड छ ठाउँ गाइज। झरनाको वाटरफल पनि पहाड त दामी छ। यहाँ वाटरफल रहेको छ एकदम स्पेसल। अनि यता पनि वाटरफल रहेको छ। यो बाटोमा चाहिँ धेरै जसो हामीले चाहिँ वाटरफल पुगेको छ। अनि यहाँ जम्मा 2जना मात्रै छ, 11 जनामा सब थाकेर बिजोग छ, हिँड्न नसकेर है गाइस। हामी अन्नपूर्ण फर्स्टको ट्रेक समाप्त गरेर हामी अहिले होमखोलामा आइपुगेका छौँ। हाम्रो सबैजना त आएको छैन, बिहान 10 बजे हिँडेको, अहिले बज्यो 5:15, 7 घन्टाको यात्रा। हिजो जानलाई 10 घन्टा लागेको थियो, आज 7 घन्टामा फर्किन लाग्यो। अहिले रातिको 12:30 भएको छ। भूत आउने बेलामा यिनीहरूले बल्ल खाना खाँदैछन्। यिनीहरू भर्खर भर्खर आएका हुन् है गाइस, राति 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 आएका हुन्। कति बजे गाडी? 9 बजे गाडी चढेर भर्खर आएर खाना खाँदै जान्छ नि। यो भान्से यिनी हुन्, हामीले मगाएर राखेको थियौँ, यिनीहरूले चाहिँ खाएर बसिरहेका छन्।
The next morning.
Hello, good morning, good morning guys.
good morning, good morning. केही गुड त छैन क्यारे?
केही गुड थिएन आज हाम्रो टुरको लास्ट डे, एकदम फन डे भयो सबैलाई। सबै टेन्सनमा छन्, घर जान नभएको भएर।
होइन, त्यस्तो भएन।
ए भएन, ए घर नजाने रे भान्जी अझै अलि समय सब भन्ज्याङ भुन्ज्याङ सुतेको गाइज। हामी 11 जना यहाँ, निद्रा कसैलाई पुगेको छैन, राति 3 बजे सुतेको। अब हामी घरतर्फ जाँदैछौँ। हामी तातो पानीबाट होटलको रुमबाट बाहिर निस्किँदै हो। हामी चाहिँ नेचुरल स्प्रिङ होटलमा बसेको। हामी फाइनल्ली तातो पानीबाट हिँड्दैछौँ। लागौँ।
हेलो हेलो, ओए ओए प्रवेश, ओए हेर नपत्ताको मैले बाइक लिएर आफू भनेको।
ब्याग बोक्नु पर्यो।
फर्क्यो फेरि त।
कलेजमा गएको कति पछि भएर है, कलेजमा गएको कति पछि भएर है।
Let's go.
पुगेका छौँ। फाइनल्ली हाम्रो घर आयो। 4 दिनपछि फाइनल्ली हामी हाम्रो घरमा आयौँ। यिनी चाहिँ 12 दिनदेखि घर छोडेर गएकी बल्ल आइन्। ओ ओइ ओइ के गर्दैछस्? खुसी। हामी 493 किलोमिटर मोटरसाइकल, 493 किलोमिटर मोटरसाइकलमा हिँडेको चाहिँ 16-17 किलोमिटर होला टोटल उकालो। ल बाई बाई गाइज।